खोज्दा खोज्दै पनि बाइक आएर चाहिँ गाडीमा ठोकिएको चाहिँ।
सो हेलो एन्ड नमस्कार, welcome back to my SNG family vlog. Hope हजुरहरू सबैजना सन्चै हुन्छ अनि म पनि सन्चै छु। सो आज चाहिँ हाम्रो यात्राको पहिलो दिन, हाम्रो यात्रा अब सुरु हुन आँटेको छ। हामी चाहिँ आज काठमाडौँबाट हाम्रो यात्रा लुम्बिनीसम्मको हुनेछ र लुम्बिनीबाट भोलि हामी हरिद्वारतिर प्रस्थान गर्नेछौँ। हाम्रो यात्रा करिब 21 दिनको हुनेछ। यो 21 दिनको बसाइमा मैले हजुरहरूलाई हामी कहाँ कहाँ जानेछौँ, कहाँ कहाँ के के घुम्नेछौँ सबै डे बाई डे यसरी नै अपलोड गर्दै आउनेछु। आशा छ हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु हुनेछ। सो अब चाहिँ हामी हाम्रो यात्रामा अगाडि बढिसक्यौँ। अब चाहिँ हाम्रो दाइले गाडी निकालिसके। यतिखेर चाहिँ हेर्नु न, राष्ट्रपतिको गाडी जाँदैछन्। राष्ट्रपति हेर्दा त कति सान छ, भिभिआइपी, ओहो। उनीहरू आउँदाखेरि हामीले अब क्रसै गर्न पर्ने यस्तै हो। सो अब चाहिँ राष्ट्रपतिको गाडी पनि क्रस भइसक्यो। त्यसपछि अब हामी अगाडि बढ्छौँ। यो चाहिँ कोटेश्वर चोक हो। अब हामी कोटेश्वर चोकबाट राइट कलङ्की हुँदै हाम्रो स्टप चाहिँ देवघाट हुँदैछ। त्यहाँ हामी देवघाटमा खानाहरू खाएर अनि त्यसपछि हामी अगाडि बढ्छौँ। भिभिआइपीले त कति कति फेसिलिटिज हो। गाडीहरूमा पनि एकदम फुल सेक्युरिटी, त्यसपछि एम्बुलेन्स सबै एसोल सबै नै उनीहरूसँग हिँड्दो रहेछ। सो अब चाहिँ हामी हाम्रो यात्रामा अगाडि बढ्यौँ। हामी अब कलङ्कीतर्फ अगाडि बढ्दैछौँ। म चाहिँ अब अगाडि क्याबिनमा बसेको छु, किनभने यहाँ अलिक गर्मी गर्मी छ, त्यही भएर अब अहिले यहाँ बाहिर बसेको छु म। त्यहाँदेखि चाहिँ एकछिनदेखि चाहिँ म भित्र पसेर अनि आनन्दले सुतेर जाने हो नि त यात्रामा। हे भगवान्। सो
यहाँ आएर बजारिएको छ क्या बाइक त यहाँ।
अहिले यतिखेर हाम्रो यो ठ्याक्कै बल्खु अगाडि चाहिँ हाम्रो गाडी एक्सिडेन्ट भयो। हेर्नु न, ठ्याक्कै अपोजिट अर्को साइडबाट चाहिँ बाइक आइरहेको थियो। हाम्रो गाडीले हेर्नु न कतिसम्म च्यापेको छ होइन, धेरै च्यापेर उसलाई बचाउनु खोज्दा खोज्दै पनि त्यो मान्छे अगाडि नै आएर सट्टै पस्यो, मतलब बाइक चाहिँ पस्यो। तर मान्छेलाई त्यस्तो साह्रो दुर्घटना त्यस्तो ठुलो इस्यु केही भएको थिएन, हल्का बेहोस भएको थियो। बेहोस भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यतिखेर नै सानो हात्ती एउटा गाडी आयो, त्यो गाडीमा चाहिँ हामीले चढाएर पठाइदियौँ। अब उसको बादमा अब हेरौँ के हुन्छ, पुलिसले के कुरो हुन्छ। हेर्नु न,
यता पनि बजारिएछ नि त, घिसिएछ नि त के हो?
यसरी रोडको बिचमा ट्राफिकको सिसा के ट्राफिक बस्नेलाई के भन्छ, यो ट्राफिक बिट। सो अब चाहिँ हाम्रो गाडी चाहिँ हेर्नु न साइड लगाइदिइसकेको छ हो। अब गाह्रो छ प्रभु, अब के हुन्छ। अगाडि दाईहरू ड्राइभर दाईहरू त्यहाँ हुनुहुन्छ, ट्राफिकसँग सल्लाह गर्नुहुँदैछ, के हुन्छ अब निष्कर्ष हेर्दै जाउँ, भगवान्को इच्छा के छ।
के भएको अरे भन्दै त?
यो चाहिँ अब हाम्रो चाहिँ गाडीले जोगाउन खोज्दा खोज्दै पनि बाइक आएर चाहिँ गाडीमा ठोकिएको चाहिँ।
अब के हुन्छ त हाम्रो यात्रा अगाडि?
अब अगाडिको यात्राको लागि चाहिँ अब हुन्छ, यात्रा त जसरी पनि गर्नै पर्यो, यात्रा त भइहाल्छ, नहुने कुरै छैन। र पनि अब केही विलम्ब भयो यात्रामा भन्ने कुरो मात्रै हो।
अहिले बोलेको उहाँ चाहिँ हाम्रो यो गाडीको भोलिन्टियर बाल झाँक्री, पाइलट बाबा भन्छन् उसलाई चाहिँ, उसको घर चाहिँ इलाम हो, हामी पूर्वकै हो। सो अब चाहिँ हेर्नु न, एकदमै धेरै नै भक्तहरूले धेरै नै दुःख शास्ति पाउनुभयो। के गर्ने त प्रभु, अब यस्तै भयो। सबै ब्यागहरू सबै खाली गरेर त्यो गाडीलाई चाहिँ अब जावलाखेल स्थित चौकीमा लिएर जाने भयो। पुलिसले आफ्नो अन्डरमा लिएर जाने भयो ड्राइभर र खलासीलाई। त्यो कारणले गर्दा अब हामीले गाडी खाली गरिदिनु पर्ने भयो है। अब गाडी पनि खाली भयो, लगभग लगभग गाडीहरू खाली गरेर अनि त्यसपछि अब यो गाडीलाई जावलाखेल चौकी लिएर जान्छ। तर अर्को गाडी भने आइसकेको छ, लगभग आउँदैछ, बाटोमा छ। हामी त्यसपछि यो गाडी गए पनि हामी अर्को गाडीमा हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ। केही छैन, भन्छन् नि मान्छेहरूले सुरुमा दुःख भयो भने पछि गएर सुख हुन्छ भनेर। त्यस्तै होला भगवान्को इच्छा। उता गएर केही अनहोनी हुने केही थियो होला, तर प्रभुले यी नै टारिदिनु भयो, यतिमै टारिदिनु भयो। त्यसैमा नै हाम्रो एकदम खुसी मान्नुपर्छ होइन। भगवान्ले जे गर्नुहुन्छ राम्रैकै लागि गर्नुहुन्छ। सो अब चाहिँ यहाँ पुलिसबाट कमान्ड पनि आइसक्यो। अब उहाँहरूले चाहिँ आफ्नो अन्डरमा गाडी लिएर गाडीलाई अगाडि लिएर जानुभयो। बिचरा त्यो भाइ पनि कालो मुख बनाइरहेको छ, हेर्नु न बिच के गर्ने त, अब त्यस्तै हो। सो गाडीलाई अब लिएर जान्छ। अनि त्यसपछि हाम्रो गाडी पनि लगभग अब आइपुग्नु आइपुग्नु आँट्दैछ, बाटोमा छ। लगभग अबको लगभग आधी एक घन्टामा आउँछ होला। हामी यहाँ लगभग हाम्रो अहिले चाहिँ हेर्नु न हामी बसेको एक घन्टाभन्दा बेसी भइसक्यो, किन अब गाडी छोड्ने कुरा थियो नि त। उता बिरामीको कन्डिसन अलिक राम्रो छ भने हेल्थ कन्डिसन, अनि त्यहाँ समितिको मान्छे आएपछि गाडी छोडिदिने, हजुरहरू यात्रामा लिएर गाडी जानु भन्नु हुँदै थियो। खोइ के विकप पो थियो उहाँको नाम, मैले जस्ट नाम चाहिँ याद गरिनँ उहाँको।
त्यो के विक थियो उहाँको नाम, तर एकदमै एकदमै राम्रो मिलनसार हुनुहुँदो रहेछ उहाँ सर, किनभने हाम्रो गाडीको केही पनि गल्ती थिएन, लाइभ उहाँले देख्नु भएको थियो। हेर्नु न, अब यहाँ चाहिँ अहिले भक्तहरूको अर्को गाडी आएपछि चाहिँ मैले पनि यहाँ भक्तहरूको सामान बोकेर होइन, भारी छ तर के गर्ने त, बिचरा बुढाबुढी हुनुहुन्छ। सो अब चाहिँ गाडीहरू पनि आइसकेर अब भने हाम्रो यात्रा सकुशलसँगले अगाडि बढ्दैछ। भाइ दुईजना भाइ पछाडि हुनुहुन्छ, सो म चाहिँ अगाडि सिटमा छु होइन। अब एकछिन यहाँ अब सायद हामी अलिक अगाडि आएपछि हामी यहाँ धार्के भन्ने ठाउँमा चाहिँ चिया खान रोक्दैछौँ होइन, फ्रेसहरू भएर चियाहरू खाएर अनि त्यसपछि भने हामी अगाडि देवघाटसम्म पुग्नेछौँ अहिले। तर देवघाट पुगेर खानाहरू खाएर त्यसको बादमा हामी अगाडि हाम्रो यात्रा बढाउनेछौँ।
सो यतिखेर चाहिँ हामी अहिले सात किल्ला धादिङमै रहेछ। अब धादिङबाट अझै अगाडि निकै टाइम लाग्छ देवघाट पुग्न हामीलाई। हुन त हामी बिहान टाइममै हिँडेको हो होइन, तर गाडी अझै दुर्घटना भइसकेपछि हामीलाई त्यहाँ अलमल भयो 2 घन्टा। त्यो कारणले गर्दाखेरि हाम्रो यात्रा अलिक थोरै ढिलो भएको छ, तर केही छैन, त्यतिखेर नराम्रो भयो। अब यात्रा 21 दिनको लामो यात्रा राम्रै राम्रो हुन्छ नि त होइन। अब यहाँ चाहिँ हामी केही नास्ता पानीहरू केही खाएर अनि त्यसपछि हामी गाडीमा चढेर सिधै कहाँ जान्छौँ, देवघाट होला। देवघाटबाट अनि हामी जान्छौँ सिधै लुम्बिनी। यहाँ हेर्नु ल।
सो अब चाहिँ हामी यहाँबाट हामी नास्ता पानीहरू केहीहरू गरिसकेर आमाहरूले कोही कोही आमाहरूले चाहिँ भोक पनि लागेर होला सायद खानाहरू पनि खानुभयो। अब भने हामी सबैजना लिएर भक्तजनहरूलाई लिएर हामी अगाडि बढिसक्यौँ। हामी हाम्रो यात्रामा छौँ। आनन्दले आमाहरूले भजन सुन्दै थपडी मार्दै आनन्द लिँदै हाम्रो यात्रा अगाडि बढ्दैछ। जे होस् मलाई लाग्छ अघिको थोरै केही अनहोनी घटना घटे पनि अब भने हाम्रो यात्रा एकदमै सुखदमय र आनन्दमय हुनेछ भन्ने मैले धेरै नै आशा गरेको छु। आमाहरू हेरिसक्यो भने कति खुसी भइसिन्छ तीर्थयात्रा जानको लागि, कति एकदमै धेरै नै खुसी भइसिन्छ, एकदमै एक्साइटेड भइसिन्छ। हेरिसक्यो भने एकदम नाचगान गर्दै भजनमा। यहाँ चाहिँ फेरि हाम्रो अहिले मनोज दाईको भजन बजिरहेछ। मनोज दाईको भजनमा आमा आनन्दले नाच्नु हुँदैछ। गाडीले अलिअलि झ्याक्दैछ, झ्याके पनि केही छैन, एयर सस्पेन्सन गाडी हो हाम्रो होइन, त्यो कारणले गर्दा त्यस्तो केही खासै फरक पर्दैन। हामी हिँडेको बिहान 7 बजी हो, तर अब हेर्नु न अहिले लगभग 12-1 बजीतिर, 1-2 बजी अहिले, 2 बजी भने हामी लगभग अब मुगलिन क्रस हुन आँट्दैछौँ। फाइनली हामी देवघाट आइपुगिसक्यौँ है। अब अनि यहाँ हामीले खानाहरू खाइसकेर हामी हाम्रो यात्रा अब यहाँबाट चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। कहाँ
अब भने हाम्रो यात्रा अगाडि बढ्दैछ देवघाटबाट। सो अब चाहिँ हामी यहाँ देवघाटबाट खानाहरू खाएर निस्किन आँटेको है। खानाहरू खाइसक्यो हामीले, सबैजना गाडीमा, यात्रीहरू सबैजना गाडीमा चढिसक्नुभयो। अब चाहिँ हामी यहाँबाट लुम्बिनी हुँदै आज हाम्रो बसाइ लुम्बिनी हुन्छ है। सो अब चाहिँ मैले भ्लग इन्ड गर्न आँट्दैछु, किनभने मेरो मोबाइलमा चार्ज पनि छैन, त्यो कारणले गर्दा मैले आज भिडियो यहीँ सक्दैछु। सो होप आजको भ्लग मन पऱ्यो होला। अबको हाम्रो यात्रा चाहिँ केदारनाथसम्मको हुनेछ। कृपया सबै भ्लगहरू नछुटाइ हेर्नु होला है। नयाँ नयाँ ठाउँ घुम्न जाँदैछौँ। सो होप हजुरहरूलाई मन पर्न सक्छ। सो आजलाई यति नै, फेरि नयाँ भिडियोमा फेरि पूर्ण भेट हुनेछ। हस् त आजलाई यति नै, बाई बाई, टेक केयर।